के छ के छ, स्वागत छ तपाईँहरूलाई नयाँ सालमा। नयाँ साल पनि हाम्रो भेट भएको छ है। माया र सपोर्टले गर्दा म आइरहेछु नयाँ भिडियोमा पनि। के छ भाइ, ठिक छ? नयाँ वर्ष कस्तो लागिरहेछ त? दामी। ओ नयाँ वर्षमा चाहिँ नयाँ कामहरू गर्नु पऱ्यो भनेर भाइ र म चाहिँ मिलेर हल्का यता सरसफाइ हानी अबेसा यता यसो फुलहरू रोप्नु पऱ्यो। यसलाई पनि गाल्जाङ गुल्जुङ्ग थियो, यसलाई पनि टक्क यसरी हल्का प्रयास हुन्छ नि, यता यता जाने टाइपको, यता यता जाओस्। अब यतातिर बाँकी छ हल्का चाहिँ सफा गर्नु। जे होस् हाम्रो प्रयास राम्रै हुन्छ जस्तो लाग्छ, सफलै होला जस्तो लागिरहेको छ। अब चाहिँ फुल्ली अब यो जनवरी चाहिँ बोट बिरुवा रोप्छु, यसो नर्सरीहरू डुल्छु, फुलहरू रोप्छु। कुन फुल मनपर्छ तिमीलाई? हँ?
रोज।
रोज? कुन भने? रोज भनेको? रोज त अनि त्यही छ त ऊ। त्यो रोजलाई पनि अलिक मिलाएर रोप्नु पऱ्यो है, किन भन्दाखेरि अब यो झ्याङ उतातिर जान्छ, बुझ्यौ नि, मिलाएर रोप्नुपर्छ। नर्सरीतिर घुम्नुपर्छ, फुलहरू हेर्नुपर्छ, के के रहेछ सिजनको फुलहरू। यो सब भाइलाई रोज मनपर्छ अरे। अब यो रोज हामीले टन्न रोजको चाहिँ एउटा बगान हुन्छ नि, टन्नै रोज चाहिँ रोप्नुपर्ने हुन्छ। रोज त यो हाँगा काटेर गऱ्यो भने नि हुन्छ नि, होइन?
हुन्छ होला।
हुन्छ जस्तो लाग्यो मलाई त। कमेन्टमा लेखिदिनु होला है त, हुन्छ जस्तो लाग्यो मलाई। रोजहरू त छ नि यहाँ हाम्रो। ल हेर्नुहोस् है, ल सबैलाई नयाँ सालको रोज है। छ नि रोज त। गुलाब छैन भाइ, गुलाब हामीले गुलाबलाई के भन्छ होला, फक्राउनुपर्छ, फलाउनुपर्छ। ठिक छ नि, यस्तै चलिरहेको चाहिँ हाम्रो नयाँ साल। अब त्यही हो, नयाँ साल चाहिँ के गरेन, सेल्फ इम्प्रुभमेन्ट नै हो होइन। अब चाहिँ दायाँ बायाँ भड्किदिनँ म आनन्दले। अब चाहिँ एक्चुअलमै जस फिल आउनु थालिसक्यो मलाई, मजा आउनु थालिसक्यो फार्मकै फिलहरू, आनन्द आनन्द लाग्न थालेछ आजभोलि। यो चाहिँ अहिलेसम्म छ है हाम्रो, कस्तो नाम बिर्सेको यसको, के रे यसको नाम? सयपत्री। अनि यसलाई के भन्छ हौ तिहारमा लाउने, कस्तो बिर्सेको यार नाम। ओहो, नयाँ सालमा के भयो मेरो याददास गयो क्या हो। यसलाई के भन्छ यार, यसलाई के भन्छ हौ यसलाई? मखमली भाइ। त तिमी पनि काम रहन्छ भाइ, मखमली हुन्छ नि दसैँ तिहारमा। यस्तै छ, राम्रो छ। तोरीहरू हुँदैछ, सागपातहरू, उखु चाहिँ सकिएछ है लगभग। यस्तै छ, यस्तै छ है नयाँ सालको नयाँ फिल चाहिँ। के हो?
यो चाहिँ के हो?
यसको नाम त मलाई पनि थाहा छैन। यसको नाम लेखिदिनु होला है कमेन्टमा। यो पनि राम्रो भएछ नि बोट त। यस्तै छ हाम्रो त नयाँ साल त्यही हो, काचाकुचुक काम हानिन्छ है।
यो चाहिँ मलाई
हेरिन्छ, हँ?
यो
यो माथि, ए, यो त मरेछ नि, यो बाख्राहरूले खाएर। यो एउटा चाहिँ जोगिएछ छ, फेरि ल्याएर रोप्नु पऱ्यो यसलाई।
त्यो त उखाल्नै
उखाल्नै पर्छ यसलाई त। सक्छ है, केटीको पावर चाहिँ छ है। खै त।
सक्दैन यो।
गाडेको छ, गाडेको छ भाइ, कहाँ सक्छ छोड्नु अहिले। छ, केटाहरूको चाहिँ पावर छ फिलहाल चाहिँ मेरोभन्दा बेसी। नयाँ सालको फेरि पनि शुभकामना।
ल त्यहाँबाट जान्छ छैन आफै, त्यतै फेरि त्यहाँबाट तल जान्छ कि है। म चाहिँ यहाँ भाइलाई छेकिदिएको, यता फेरि तलतिर इत्यादि जान्छ, मान्छेको नोक्सान गरिदिन्छ भनेर। बाख्राहरू चाहिँ यतैबाट यतै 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 माथि माथि र त्यो तलतिर चर्छ। धनियाँ चाहिँ यहाँ हुँदैछ है, हुँदैछ। धनियाँ चाहिँ उम्रिँदै रहेछ। अब चुकन्दरहरू त यहाँ मजाले ठुल्ठुलो भइसक्यो। अब यता अलिक पानी हाल्नुपर्ने छ। यहाँ केराउहरू त दामी भइसक्यो, ठुल्ठुलो। जस राम्रै हुँदैछ। अब हल्का झार चाहिँ बढेको रहेछ, झार चाहिँ हल्का केलाउनुपर्छ होला हल्का ठुलो भएपछि। सबै राम्रै चल्दैछ तरकारी भनौँ न, खान पाइएला जस्तो छ। उता ओहो हामीले माथि सागै रोपेन छ, चाइनिज साग रोप्नुपर्ने उता। अब भयो भने एकछिनमा रोपौँला, नत्र भने भोलि। धेरै कति ढुङ्गा हो यहाँ चाहिँ। यो चाहिँ बाख्राको मल। हल्का ढुङ्गा त केलाउनै पर्यो। ट्याङ्ग यहाँनिर। साग चाहिँ यो यसलाई चाइनिज साग यस्तो छ। ल ल भयो होला। यो त अब झ्यापझ्याप आउँछ, उता आउँछ आउँछ। अनि उता ल ल हाम्रो चाहिँ साग कार्यक्रम पनि सकेको छ। अब यसमा फेरि तोरी पनि रोपिदिनु होला। पखाइ त म कल गर्छु आन्टीलाई कि यसमाथि के हाल्न मिल्छ, म कल गरेर सोध्छु म आन्टीलाई फेरि है त। म चाहिँ एकछिन आन्टीलाई कल गर्छु अनि के हुन्छ त्यही गर्छु। ल यता चाहिँ अब हल्का कन्फ्युजन भएको छ, हामीले राइट छर्यौँ कि के गऱ्यौँ भनेर है। अब हामीले चाहिँ साग भनेर छरिदियौँ होइन, तर जे भए पनि पलाइहाल्छ, आन्टीले त्यही भन्नुभयो। खै देखाउ त भाइ, दिपो देऊ त। यो र अर्को त मुला हो, त्यो थाहा छ। कति हो?
यो।
यसमा कन्फ्युजन भयो है, यो दुइटामा चाहिँ कन्फ्युजन भयो। अब यो त उ भइहाल्यो, के रौ, यो पनि मुला भइहाल्यो।
मुला।
राम्रो गाजर देखाउ त, यो गाजर भइहाल्यो है।
यो गाजर। यो धनियाँ भइहाल्यो।
धनियाँ त धनियाँको बारेमा थाहा भइसक्यो, यो धनियाँ भइहाल्यो।
के थियो?
यति छ नि त हाम्रो, अब तोरी होला। त्यही हो। अब आन्टीले चाहिँ यही छर्दैन त, फाल्दै जे फालेको थियो त्यही छर्दैन, त्यहाँ निक्लिहाल्छ नि भनेर अब यो फेरि दुइटा यहीँ हालिदिन्छौँ, जे जे हुन्छ देखा जाएगा होइन। ल अब आजको कार्यक्रम यहीँ सकाउनुपर्छ। के हो बल खेल्न आयो तिमीहरू मसँग? ओइ उता नजाऊ है, तिमीहरूलाई मार्छ नि फेरि आन्टीले भिडियोमा हेरेर। ल पास न, खुट्टाले खुट्टाले। ए मैले एउटा बल लिएर आउँछु भनेको, केटाहरूसँग खेल्नलाई चाहिँ एउटा फुटबल ल्याउनु पऱ्यो भनेको। तल खेल्ने ठाउँ छ राम्रो, अलिकति मिलायो भने तल खेल्नुपर्छ मिलाएर, त्यहाँ तल छ नि ठाउँ, अस्ति डोजर हानेको ठाउँ। यो जहिले बिर्सिन्छु क्या म, अस्ति आउँदाखेरि एउटा चाहिँ बल लिएर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। ल होइन, उसको दाइ त उसकै दाइ हो अशोक, त्यो भाइ त हामीसँग भेटरन्स टिममा पनि खेलिसकेको छ। भेटरन्स टिम चाहिँ अहिले हल्का के भन्छ त्यसलाई, हल्का पजमा छ। मलाई पनि वाक्क लागेर फेरि यहाँदेखि त्यहाँतिर जानु। अब यतै हो म चाहिँ। अब एकछिन केटाकेटीहरूसँग खेल्छु अनि जान्छु माथि डाँडामा। मेरो हाइक, सानो छोटो मिठो हाइक। जुन तिमी जुन सुन्दर तर सधैँ टाढा।